नमस्ते दर्शकवृन्दहरू, अहिले चाहिँ काठमाडौँमा अहिले जेठ 13 गतेको बिहान 4:15 गएको छ। अब हामी चाहिँ एउटा एक्सट्रिम डेडलाइन भन्ने हाम्रो फेसबुकमा जुन क्याम्पेन चलिरहेको छ, हाम्रो चाहिँ सन्डेको एउटा एकदमै इम्पोर्टेन्ट प्रोजेक्टको लागि हामी 5जना अफिस बसेर गरिरहेका थियौँ र हामीले अहिले 4:15मा चाहिँ हामीले धेरै नै त्यसको एकदम इम्पोर्टेन्ट पर्सनहरू सकेर हाम्रो म लगायत मेरा भाइहरू हुनुहुन्छ यहाँ 4जनाहरू, 2जना सुतिसकेका छन्, एउटा चाहिँ यो आइप्याड समातिरहेको छ, त्यो तपाईँले देख्न सक्नुहुन्न। अनि मैले अर्को भाइलाई सोध्न गइरहेको छु, ऊ चाहिँ यो प्रोजेक्टको चाहिँ मेन लिड नै उसले गरिरहेको छ। डिजाइनिङ पर्सन मैले हेरेको छु भने उसले ब्याक एन्ड हेरिरहेको थियो। र यो प्रोजेक्ट गर्दा हाम्रो जुन 51 दिनको डेडलाइन थियो त्यो चाहिँ हाम्रो आज मोस्ट प्रोबेबली हाम्रो 70th day होला, 19 दिन ढिलो भइसकेको थियो। के कारणले ढिलो हुन गयो, के अब हामीले कुनै पनि, किनभने हामीले हरेक जसो प्रोजेक्ट टाइममा भ्याउने, तर यो चाहिँ one of the biggest project भएर पनि किन ढिलो हुन गयो यसबारेमा चाहिँ हामी यो प्रोजेक्टको लागि चाहिँ खटाइएको प्रोजेक्ट म्यानेजर छ, हामीले केही बेर यो सानो इन्टरभ्यू जस्तो लिन गइरहेको छौँ। यो चाहिँ फ्युचर रिफरेन्सको लागि हामीले लिन गइरहेको छौँ। उहाँलाई स्वागत गर्नुहोस्। ताली बजाउनको लागि मान्छेहरू हुनुहुन्न, त्यही भएर मैले पनि ताली बजाउन गइरहेको छु। ताली बजाएर उहाँलाई स्वागत गर्नु। उहाँ हुनुहुन्छ निरज श्रेष्ठ, कम्प्युटर इन्जिनियर हुनेवाला। म चाहिँ कम्प्युटर इन्जिनियर भइसकेको, मेरो जुनियर भाइ एपेक्स कलेजमा। निरजजी, तपाईँलाई यो हाम्रो इन्टरनल सन्बीको इन्टरनल प्रोग्राममा स्वागत छ। तपाईँ चाहिँ सन्बीमा, तपाईँको सन्बीमा मैले बुझेअनुसार सन्बीमा तपाईँको इन्ट्री भएदेखि नै यो प्रोजेक्टमा इन्भल्भ हुनुहुन्थ्यो। तपाईँ के कारणले गर्दा हाम्रो यो डेडलाइनलाई मिट गर्न सकेनौँ, यसबारे हाम्रो यतापट्टि हेरेर होइन हाम्रो दर्शकवृन्दहरूलाई एक दुईवटा कुराहरू, यो प्रोजेक्ट कस्तो प्रोजेक्ट हो, एकदम सिरियसली, यो जोक स्टाइलमा होइन कि सिरियसली नै यो प्रोजेक्ट कुन टाइपको प्रोजेक्ट हो र एक दुईवटा स्क्रिनसटहरू ल्यापटपमा म तपाईँहरूलाई देखाउँछु। तपाईँ के भनिदिन चाहनुहुन्छ कि?
यो चाहिँ हामीलाई सबभन्दा important project, one of the most important project थियो देशको लागि संविधान भने जस्तो।
देशको लागि हो, किनभने म देशको लागि संविधान भनेर मलाई अचम्म पनि किन लागिरहेछ नि, जसरी जेठ 14 गते संविधान बनाउनु पर्ने जुन किसिमको एउटा डेडलाइन छ र त्यस्तै डेडलाइन हामीलाई जेठ 14 गते 2 बजेको प्रेजेन्टेसन राखिएको छ यो वेबसाइट लन्चको लागि।
तर
तपाईँले भनेअनुसार देशको लागि संविधान भने जस्तै सन्बीको लागि हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ यो प्रोजेक्ट एकदम ब्रेक थ्रु प्रोजेक्ट हो। त्यसपछि तपाईँ एक्सप्लेन गर्नुहोस् कस्तो खालको प्रोजेक्ट थियो, के हो, कुन कम्पनी। अब खास यो मैले आफूले थाहा पाएअनुसार त नेपालको बिगेस्ट एनिमेसन स्टुडियोको प्रोजेक्ट थियो। यसमा के कस्तो सुरुमा हामीले जुन किसिमले प्रोजेक्ट प्लानिङ गरेको थियौँ, के कस्तो कमी कमजोरीहरू हाम्रो तर्फबाट भए अथवा टेक्निकल फ्लजहरू आए त?
यो चाहिँ खास के भएको थियो भन्दाखेरि एनिमेसन कम्पनी भएकोले उहाँहरूको एक्सपेक्टेसन पनि एकदम एनिमेटेड वेबसाइट बनाउनु थियो, जुन चाहिँ हामीले जेक्वेरीमा फ्ल्यास अब नचल्ने, अब आइप्याडहरूमा नचल्ने भएकोले हामीले सबै जेक्वेरीमा गर्नुपर्ने थियो। त्यसको कारणले चाहिँ एकदम धेरै डिफिकल्टीहरू आएको थियो। अब एनिमेसन कम्पनीको प्रोजेक्ट एनिमेसन नैले नै पुरै भरिएको, त्यो पनि एकदम ग्रेसफुल एनिमेसन ले भरिएकोले हामीलाई एकदम प्रब्लम आएको चाहिँ खास एकदम टेक्निकल डिफिकल्टी नै बढी आएको हो। नर्मल वेबसाइट भनेको त एकदम सिम्पल नै हुन्छ, यसको कन्टेक्समा नर्मल वेबसाइट भनेको 5% कम्प्लेक्सिटी जस्तो हुन्छ।
त्यही नर्मल, त्यही त नर्मल वेबसाइट त, किनभने मलाई जहाँसम्म लाग्छ सन्बीमा नर्मल प्रोजेक्ट वेबसाइटहरू 2 दिनमा सकिएको पनि रेकर्ड छ। यो लास्ट मन्थमा हामीले लास्ट विकमा पनि हामीले 2टा वेबसाइट लन्च गऱ्यौँ। किन यो प्रोजेक्टलाई यत्रो दिन लाग्यो भन्ने कुरा मात्र हो हाम्रो मेन डिस्कसन। प्लस हामीलाई फर्स्ट टाइम कुनै पनि कम्पनीबाट सायद सन्बीले गर्न नसक्ने हो कि भनेर पनि त्यस्तो कुराहरू पनि आएको थियो। यो जुन हाम्रो लागि एउटा एक किसिमले भन्नुपर्दा च्यालेन्ज हो। च्यालेन्ज भन्दा पनि किनभने सधैँ एप्रिसिएसन पाउँदा मात्र राम्रो हुँदैन। कहिलेकाहीँ कसैको त्योतिरबाट हामीले प्रोजेक्ट गर्न नसक्ने के हाम्रो क्रेडिबिलिटीमाथि कसैले शङ्का गर्छ भने हामी कसरी काम गर्छौँ भन्ने कुरा तपाईँले देखिरहेको, तपाईँले अब देख्न सक्नुहुन्छ। प्लस हाम्रो चाहिँ टार्गेट भनेको योलाई टाइममा सक्नु हो। कसैले पनि अब क्वेसन मार्कहरू आयो भने अब त्यहीँबाट इन्सपायर्ड हुने, हामी चाहिँ कसैले क्रिटिसिजमबाट चाहिँ हामी इन्सपायर्ड हुने, हामीले त्यो लक्ष्य अनुसार चाहिँ हामी क्रिटिसिजमबाट नहल्लिकन हामीले राति बसेर जे भयो नि धेरै पर्सेन्टमा सकेको छौँ। मैले आफ्नो पार्ट सकेर मैले ल्यापटप थन्काइदिइसकेँ। हाम्रो निरज भाइले चाहिँ कोडिङको पर्सन हेरिरहेछ। अब यो भन्नुपर्दा चाहिँ यो भिडियो बनाउनेको मेन उद्देश्य पनि यही नै हो, किनभने हाम्रो लागि चाहिँ
फ्युचर रेफरेन्स।
एकदम फ्युचर रिफरेन्स हुन जान्छ यो, यसरी काम गरेको थियो भनेर। किनभने एउटा बिग क्लाइन्टको बिग प्रोजेक्ट गर्दाखेरि यस्तो पछि पछि अब आफूले आफूलाई इन्सपायर गर्ने तरिका पनि हो यो। कुनै बेला अब काम गर्नु मन नलाग्ला त यस्तो यसरी यसरी नि काम गरिएको थियो भनेर अब पछि हाम्रो अफिसमा अब आउने अरू स्टाफहरूलाई पनि देखाउन सकिन्छ, हामीले बसेर यसरी गरेका थियौँ, हाम्रो पिरियडमा यस्तो पनि थियो भनेर। प्लस अब यही बिचमा एड गर्नुपर्दा चाहिँ आजको इन्सिडेन्ट पनि रमाइलो भयो। हामी सबै अफिसको भाइहरू हामी सबैजना मुभी हेर्न गयौँ, मिसन मेन इन ब्ल्याक 3। त्यसमा चाहिँ हाम्रो दुईवटा भाइ, एउटा भाइलाई चाहिँ चस्मा लाउनु त्यो 3D को भएर प्रब्लम भएर उसले चाहिँ राम्रोसँग 3D हेर्न पाएन भनेर त्यस्तो गुनासो गरिरहेको थियो र उसलाई चाहिँ हामीले अफिसको तर्फबाट चस्मा किनिदिने हो कि भन्ने कुरा अब भोलि मिटिङमा उठाउनेवाला छ। अब अनि अर्को भनेको हामीले खाना त एकदमै टन्न खाएर आएको हो थकालीमा, तर 4 बजीसम्म काम गरेपछि भोक लाग्दो रहेछ। त्यहाँ यसबाट पनि हामीले के पाठ सिकेको छौँ भने राति बस्दाखेरि जहिले पनि खानेकुरा लिएर बस्नुहोस्, पानीले मात्र पुग्दैन र तर धेरै पनि खानु हुँदैन, किनकि हाम्रो अफिसमा अहिले 6जना 7जनाको भुँडी एकदमै बढेको छ र हामीले सायद अब पर्सनल ट्रेनर हायर गरेर सबैलाई सिक्स प्याक बनाउने हो कि भन्ने कुरा पनि उठिरहेछ यो होइन। अब यो इम्प्लिमेन्ट हुन्छ हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर उठिनु चाहिँ रहेछ। त्यही भएर अब किनभने भिजुअल डिजाइन, क्रिएटिभ डिजाइन एजेन्सीको मान्छेहरू they should look professional, त्यही भएर पनि त्यो उसले बडीले पनि एकदम धेरै इफेक्ट पार्छ। अरू भन्नुपर्दा अहिले मलाई चाहिँ म बोलिरहनु परेको मलाई क्वेसन सोध्ने मान्छे नभएर हो, म आफैले क्वेसन आफूलाई गर्दै आफूले एन्सर दिइरहेको छु। अब प्रोजेक्टको बारेमा भन्नुपर्दा त्यही हो। अहिले चाहिँ मलाई ढुक्क भएको छ, मलाई निन्द्रा अघि चाहिँ अलिक डर डर लागिरहेको थियो, तर एक दुईवटा कुराहरू मिलेको भएर अहिले अलिकति ढुक्क भएको छ। अब सायद सुतिन्न कि आज, अब भोलि शनिबार हो। शनिबार नर्मली हाम्रो रुटिन के हुन्थ्यो भने जहिले पनि हाम्रो क्रिकेट म्याच हुन्थ्यो कुनै न कुनै क्लबसँग, र तर यसपालि हामीले स्किप गर्नु परेको छ। त्यसको मेन रिजन चाहिँ यही प्रोजेक्ट नै हो। यो प्रोजेक्ट भ्याएपछि हामीले लगत्तै अर्को विकबाट हामीले अरू प्रोजेक्टहरूमा हामीले कन्सन्ट्रेट हुन पाउँछौँ। त्यही हो अहिलेसम्मको कुरा। यति भन्दै अब अहिलेलाई म बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्, नमस्ते। बन्दै भएन, बन्दै भएन,
रेकर्ड त भइरहेको थियो।
यो बन्दै भएन। यो किन बन्द भएन म हेरिरहेको छु, के जादु भयो।